हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाई सबैलाई आजको मेरो नयाँ ब्लगमा। मेरो सबैजना साथीहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि हेर्नुहोस् म चाहिँ आज किचनमा छु। अनि किचनमा चाहिँ म यहाँनिर के के काम गर्दैछु अनि त्यही माथि यहाँनिर साथमा म यहाँनिर किचनमा खाना पनि बनाउँदैछु। यो खानामा चाहिँ साथीहरू आहानको यो बेस्ट आलु फ्राई, उसलाई चाहिँ आलु फ्राई बिना हुँदैन। आज चाहिँ हामीले यहाँ चाउमिन खाने भनेर चाउमिन अघि बनेको छ, तर आहानलाई चाहिँ भात र आलु फ्राई खाने अरे साथीहरू। अनि यहाँ चाहिँ यो टमाटर अब लास्ट टमाटर रहेको छ, यो मसिनो खाले टमाटर। अनि यसको चाहिँ आन्टीले एउटा मजाको चटनी बन्छ भनेर सिकाउनु भएको छ, त्यो चाहिँ आज बनाउनुको लागि म चाहिँ यहाँ काटेर अब सुकाउनु लागेको। यसलाई चाहिँ यसरी काटेर चाहिँ अब घाममा सुकाइदिने साथीहरू। अनि त्यस पछाडि चाहिँ यसलाई अदुवा लसुन पनि काटेर सुकाउनु भन्नुभएको छ। अनि यो काटेर सुकाएर चाहिँ अनि यसलाई चाहिँ यो तेलमा बनाउनु पर्ने अरे। अहिले आन्टी आउनुहुन्छ अनि सोधेर अनि बनाउने हो, खानुको लागि एकदम मिठो हुन्छ अरे साथीहरू। हेर्नुहोस् त साथीहरू कस्तो मजा मजाको टमाटर छ। साइकल खेलेर आयो होइन, हात खुट्टा धो। यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ साइकल किनेको कति भएको छैन। यहाँ पछाडिको पार्ट पूर्जा, यो बन्दरले यो पछाडिको पार्ट पूर्जा सबै निकालेर कहाँ पुऱ्याइसक्यो। यहाँको छैन, कहाँ पुऱ्यायो पुऱ्यायो। यसलाई लाग्छ निन्द्रा। यो रातभरि ड्युटी गर्नु गएको थियो कृष्ण, कृष्ण कहाँ रातभरि ड्युटी गर्नु गएको थियो? साथीहरू म चाहिँ पहिले बाबुलाई खाना दिइहाल्नु पर्यो, अनि खाना दिए पुरा आरामले काम गर्नु पर्यो। बाबुलाई चाहिँ आज चाउमिन खाने भनेको उसलाई चाहिँ भातै चाहिन्छ क्या साथीहरू, भात अनि आलु फ्राई भएपछि उसलाई पुग्यो। भातको क्रेजी मान्छेहरू छन्,
के गर्नुभयो?
भातको क्रेजी मान्छेहरू छन् होइन। भात र आलु फ्राई भयो भने सक्यो। लु आज मैले आलु फ्राई बनाइदिएको कस्तो रहेछ बताउ ल।
के गर्नुभयो?
साथमा छ दही, मेरो बाबुको खाना अब अनि खाइयो, खाएर अनि मेरो बाबु स्कुल जान्छ होइन। उता खोइ त हेलो गाइज गरिदेऊ न, हेलो गुड मर्निङ सेवारो भनिदेऊ।
Hello, good morning.
राम्ररी बोल न, राम्ररी भन न
Hello, good morning.
सेवारो।
सेवारो।
लु माम खाने ल, घिउ पनि खाने? घिउ अह दही छ, दही हुँदा घिउ नखाऊ।
दही खाँदिनँ, घिउ दिनु।
ए अँ अनि एकछिनमा साथीहरू दही खाँदिनँ घिउ खान्छु भन्छ, अनि एकछिनमा घिउ लगाइदियो, अनि त्यस पछाडि फेरि दही खानु। यो मेरो छोराको लागि चाहिँ यो गाई पाल्ने घरमा बुहारी चाहिँ त्यो गाई पाल्ने घरको बुहारी खोज्नु पर्ने छ है होइन, गाई पाल्ने घर चाहियो नि त।
चटनी ले लो, आधी केजी चटनी, मस्त सा गरम गरम चटनी।
बढी घिउ खानु हुँदैन नानी गर्मीमा क्या,
नत्र के हुन्छ?
गर्मी हिट हुन्छ नि एकदम। साथीहरू हेर्नुहोस्, हामी चाहिँ दही घरमै जमाउँछौँ, 1 केजी दुध राख्छौँ। अनि दुध त्यति खानु मान्दैन बच्चाहरूले, अनि दही जमाएको। यहाँ पनि दही छ, दही दही। तर यो दही चाहिँ यो मिठो हुन्छ, एक राति दही चाहिँ मिठो हुन्छ, तर यो पानी अलिकति धेरै आएको छ। मलाई पनि दही एकदम मिठो लाग्छ, हाम्रो बुवालाई दही एकदम मनपर्छ साथीहरू। त्यही भएर हामी चाहिँ दुध त्यति खाँदैनौँ, दही चाहिँ प्रायः खाइबस्छौँ। गर्मीमा चाहिँ दही पनि फेरि शीतल पनि हुन्छ नि त। हाम्रो घरमा चाहिँ मासुहरू नहुँदाखेरि हाम्रो चाहिँ जेनी अनि स्नोले खाना खाँदैन, त्यसको लागि अब एउटा अन्डा बनाइदिँदैछु। अब अन्डा बिना खाँदैनन् है यिनीहरूले पनि खाना। अन्डा बनाएर यसैमा भात भुटिदिनु पर्यो जेनी र स्नो। यो भात अलिकति उब्रेको छ, यसैलाई भुटिदिनु पर्यो दुईजनालाई। अन्डा लगाएर दिएपछि त खाइहाल्छ नि। मासु मांस बिना बस्तु बाउले पनि खाँदैन हाम्रोमा। दही पिसेछ, दही पिस्यो भने मेरो छोरीको मुख सुन्नेर यत्रो फुलिरहेछ। यो के कारणले हो साथीहरू कमेन्टमा भनिदिनु होला। जहिले उसको चाहिँ बिहान उठेको बेलामा यो ओठहरू सुनेर यत्रो भइराखेको हुन्छ। अनि हस्पिटल गएको, हस्पिटलमा देखाउँदा पनि एलर्जी भन्छ। अब एलर्जी खै के को भएको भन्ने अहिलेसम्म बुझ्न सकिएको छैन। अनि बिहान उठ्दा हनुमान भइराखेको हुन्छ मेरो छोरी। यहाँ देखा त सेसै आऊ देखो, अहिले त बसेछ त, अनि बसेको छ है। हेर्नुहोस् त साथीहरू, यो त अहिले कम्ती भएको, अघि त कति फुलिरहेको थियो खै के कारणले यस्तो हुन्छ। कहाँ गएको थियो स्नो खाना खाने बेलामा? स्नो अब यी यहाँ दुईटा ल अन्डा भात कहाँ छ? स्नो, स्नो, जेनी, जेनी आइज, माम खाने, माम खाने, यहाँ खानु पर्दैन छिटो।
अनि एकछिनमा
अब अहिले खाँदैन, अब एकछिनमा खान्छ। अब
स्नोईको चाहिँ खान्छ।
लु स्नोईको लगिदेऊ, लगेर राखिदेऊ। अब यो जेनी यस्तो चम्बु छ, आफ्नो नखाएर अहिले स्नोको आएर खाइदिन्छ। आइज स्नो, यो चाहिँ कहाँ डुलिन्छ यो डुलन्ते, खानु नपाएको जस्तै जिउहरू छ। साथीहरू काम गर्दा गर्दा गल्यो है यहाँनिर। अब यी सबै काम साम सकियो। यति धावा हुन्छ बिहानको टाइममा नि साथीहरू, यति बिजी हुन्छ, केही केही गर्नु पाइँदैन, बस काम काम। अब सबै सक्यो, खान्ते पिन्ते पनि सबै सक्यो। अनि अब यसरी राखिदिएको छ। अब अन्जलीको अहिले इक्जाम छ, अन्जली एकछिनमा आइपुग्छ, त्यही भएर अन्जलीलाई चाहिँ म धेरै काम किन राखिदिनु भनेर चाहिँ मैले सबै गरिदिइराखेको छु। यहाँ मेरो बाबु तयार भएर अब स्कुलको लागि एकदम निस्किनुको लागि तयार भइराखेको छ। यो स्नोइल चाहिँ उसलाई छोड्दैन साथीहरू। अब यहाँ ब्यागहरू सबै रेडी छ। अब चाहिँ टाइम यहाँ 9:30 भइसकेको छ। अब म बाबुलाई बाहिर निकाल्छु। यस्तै छ साथीहरू घरमा बस्ने मान्छेको काम धाम चाहिँ। सुपारी हेर्नुहोस् त, यति धेरै टिपेको थियौँ, आधी सुपारी बेचेको, अनि यो रको चाहिँ अब सुकाएर राखिदिने हो। पछि मेरो हस्बेन्ड आउनु हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ साथीहरूलाई लगिदिने अरे, एकदम मनपर्छ। अब यति चाहिँ सुकाइदिने हो। म त्यहाँनिर अघि टमाटर काटेको सुकाइरहेको छु साथीहरू। अब भरे आन्टीहरूले सिकाउनुहुन्छ कसरी अचार राख्ने हो। घाम लागिराखेको छ, टन्नै घाम लागिरहेछ, आकाश पुरा क्लियर भइरहेछ। यस्तै छ साथीहरू, घर बस्नेको ब्लग त केही खास कुरा आउँदैन, कहिलेकाहीँ घुम्दाखेरि नयाँ नौलो ब्लग आउने हो, नभए त घरमै यस्तै हो। बिहान उठ्यो, काम गर्यो, खानापिना बनायो, बालबच्चालाई स्कुल पठायो, यस्तै छ ए साथीहरू घर बस्नेको ब्लगहरू। यहाँ मेरो सुँगुर नयाँ आएको छ, यहाँ सुँगुर एउटा यहाँ छ, अनि यहाँ मेरो नयाँ सुँगुर पनि यहाँनिर छ मेरो सुँगुर। अब यिनीहरूलाई बढाउने हो, हुर्काउने हो, अनि कति साट्ने हो यिनीहरूले। ल है त साथीहरू, आजको ब्लग यस्तै भयो, अर्को ब्लगमा भेटौँ। हस् त, बाई बाई।